तपाईँ हामी रातो बङ्गला फाउन्डेसन जान चाहन्छौँ, युलेन्स जान चाहन्छौँ, लिङ्कन स्कुल जस्ता स्कुलमा पुग्न चाहन्छौँ भने तपाईँ हामी कस्तो शिक्षक बन्न पर्ला, तपाईँ हामीमा कस्ता सिप विकास हुन पर्ला। यदि तपाईँमा इच्छा शक्ति पलायो, म बन्छु भन्ने कुरा पलायो भने यही पलाएको विचारले तपाईँलाई माथि पुर्याउँछ। अब तपाईँ आफैले ज्ञान खोज्न सक्नुहुन्छ। ज्ञान तपाईँहरूले खल्तीमा बोक्नुभएको मोबाइलमा छ। गुगलमा हालेर हेर्नुहोस् कक्षा कोठा व्यवस्थापन। हजार शेषनाग भएका कसका अगाडि कसको कुरा भने जस्तो मैले भनेका कुरा त साह्रै थोरै हुन् गुगलका अगाडि। बिचरा गुगलको एउटा कुनामा पनि म हटाउन सक्दिनँ, त्यति धेरै ज्ञान तपाईँ हाम्रा मोबाइलमा छ। तपाईँ हामी विकसित हुन चाहने हो, डेभलप हुन चाहने हो, सिप सिक्न चाहने हो भने तपाईँ हामीलाई एकजना मान्छेले मात्र रोक्न सक्छ संसारमा। एकदमै खतरनाक मान्छे है, विचार गर्नुहोस्, त्यो तपाईँ हो, त्यो तपाईँ हो। तपाईँ स्लेब नै बन्न चाहनुहुन्छ भने संसारमा कसैको ताकत छैन तपाईँलाई मालिक बनाउने। आज यो कुनै पनि विद्यालयका प्रिन्सिपल यत्तिकै प्रिन्सिपल भएका होइनन्। हिजोका दिनमा तपाईँ जस्तै शिक्षक थिए उनीहरू। यो देशका राष्ट्रपति प्रधानमन्त्री एकैचोटि राष्ट्रपतिको कुर्सीमा पुगेका होइनन्, प्रधानमन्त्रीको कुर्सीमा पुगेका होइनन् उनीहरू। थोमस एल्भा एडिसनको नाम लिन्छौँ, आइन्स्टाइनको नाम लिन्छौँ, यत्तिकै आइन्स्टाइन आइन्स्टाइन भएका होइनन्। ती तिनै आइन्स्टाइन हुन् जसलाई बसमा कन्डक्टरले पैसा फिर्ता दिँदा ए दाइ तिमीले क्यालकुलेसन गरेको मिलेन भनेर फर्काएका थिए र कन्डक्टरले भनेका थिए ए यति जाबो हिसाब त गर्न सक्दो रहेछौ, के गरी खान्छौ तिमीले। तिनै मान्छे हुन् जसलाई हामी साइन्सका पिता भन्छौँ। आज कक्षा 4मा 4 चोटि फेल भएपछि बाबुआमालाई त्यहीँ बोलाएर तपाईँको छोराले केही गरी खाँदैन, निकालेर लिएर जानुहोस्, हामी स्कुलमा राख्न सक्दैनौँ भन्ने मान्छे थोमस एल्भा एडिसन, संसारको सबभन्दा ठुलो वैज्ञानिक। हेपेर नसोच्नुहोस् बच्चा बच्ची जुन कक्षा कोठामा पढ्दै हुनुहुन्छ अहिले। बाटोमा हिँड्ने दिदीलाई दिदी यता आउनुहोस् त, पढाउनुहुन्छ, कति पढ्नु भएको छ? हस् पढाउँछु सर, तलब कति? तपाईँको ठाउँमा आएकी नयाँ शिक्षिकाले तपाईँको ठाउँ लिन सक्नुहुन्छ भने तपाईँ हामी स्लेब हौँ, तपाईँ हामी मालिक होइनौँ। जब मालिक भएको शिक्षक विद्यालयबाट निक्लिन्छ, विद्यालय रुन्छ, विद्यालय तडपिन्छ। त्यो शिक्षकलाई रोक्नको लागि अनेक कोसिस गर्छ विद्यालयले। र जो शिक्षक जाँदा हस् म्याम कहिलेकाहीँ आउनु होला हस् भनेर बिदा गर्छ, पक्कै स्लेब मानसिकता भएको व्यक्ति हो, मालिक मानसिकता भएको व्यक्ति होइन। यस कारणले गर्दा तपाईँ हाम्रो मानसिकता मालिक बन्ने हो कि दास बन्ने हो? दास बन्ने मानसिकता हुनुभयो भने आज एउटा विद्यालयमा हुनुहुन्छ होला, 15 वर्षपछि अर्को विद्यालयमा जानुहुन्छ, फरक यति मात्रै हुन्छ। मालिक मानसिकतामा हुर्किनु भएको छ भने तपाईँको अन्डरमा भोलि विद्यालयहरू चल्नेछन्, युनिभर्सिटीहरू चल्नेछन्। हुम्ला जुम्लाबाट आएका मान्छेले ठुलो प्रगति काठमाडौँमै गरेका छन्। तपाईँ हामी त अहिले काठमाडौँमा छौँ। मान्छेको यति धेरै अभाव छ, भनेको बेला मान्छे पाइँदैन। अनि तपाईँ हामी चाहिँ स्कुलमा पढाइरहेछौँ सन्तुष्ट भएर, यति भए पुगिहाल्छ नि, म किन डेभलप हुन पर्यो, मैले किन सिप विकास गर्न पर्यो, त्यसको मतलब किन कमाउन पर्यो भने नि त हो नि, किन कमाउन पर्यो। एउटा इन्टरभ्यूमा सुन्दै थिएँ प्रिन्सिपल सरसँग बसेर, शिक्षकलाई सोध्नुभयो सर तपाईँलाई लेसन प्लान बनाउन आउँछ? शिक्षकले भन्नुभयो सर दिमागमा आज के पढाउने भनेर कक्षा कोठाभित्र पस्नु पनि एउटा लेसन प्लानकै पार्ट हो। 5 पाना भरेर simple objective, specific objective, methodology, activity, games, class work, homework, evaluation pattern, यी सबै लेख्नु पनि लेसन प्लान हो। मैले 23 प्रकारका लेसन प्लानको अभ्यास गरेको छु। बरु सरले कुन प्रकारको भनिदिएदेखि मलाई सहज हुन्थ्यो। के भन्नुहुन्छ यो शिक्षकमा? के भन्नुहुन्छ यो शिक्षकलाई जसले यो एन्सर दिनुभयो? अनि पछि उहाँ जानुभयो प्रिन्सिपल सरलाई, सर कस्तो लाग्यो मान्छे भनेको, सर हामीले पाल्न पो सकौँला कि नसकौँला, यो उहाँको उत्तर थियो। तपाईँ कस्तो शिक्षिका बन्न चाहनुहुन्छ? के तपाईँ हामीलाई कैँची राम्रोसँग चलाउन आउँछ? यो दुईटा औँलालाई राखेर चलाउँछौँ होला के अरे हामीले? एकचोटि यसो पार्लर गएको बेला हेर्नु होला कैँची समाउने स्टाइल कस्तो हुँदो रहेछ। एउटा पारखी आँखा भएको प्रिन्सिपलले तपाईँले कैँची समातेर कागज काट्दैखेरि चिनिहाल्छ यो मान्छे कतिको ट्रेन हो भनेर। र यी कुराहरू जन्मजात आउने कुराहरू होइन। जन्मजात कोही पनि मान्छे महान भएका छैनन्। समय पक्कै मैले धेरै लिएँ। स्यालेरी बढाउने सबैभन्दा ठुलो उपाय मैले भनेको थिएँ, तपाईँ सिप विकास गर्नुहोस्। तपाईँलाई कुनै पनि हालतले अहिले काम गरेको विद्यालयमा तपाईँलाई निक्लिने परिस्थिति सिर्जना गर्नुहुन्न उहाँहरूले। तपाईँहरू सबै विश्वास गर्नुहुन्छ?
शिक्षक भनेको स्कुलको सम्पत्ति हो। हात उठाउनुहोस्, कतिले विश्वास गर्नुहुन्छ? गलत, गलत। सबै अफिसमा काम गर्ने मान्छे अफिसका सम्पत्ति होइनन्, ती मात्रै सम्पत्ति हुन् जसले स्कुललाई धेरै कमाइदिनको लागि सहयोग गर्छन्, बाँकी जम्मै लायबिलिटी हुन्, जसलाई अकाउन्टमा दायित्व भनिन्छ। तपाईँ सम्पत्ति बन्नुभयो भने चाहिँ तपाईँको स्यालेरी बढ्ने हो, तपाईँ जहाँ जाँदा पनि तपाईँ सफल बन्ने हो, तपाईँलाई गुमाउन नचाहने हो। यदि तपाईँ जाँदाखेरि स्कुल रुँदैन भने, तपाईँ जाँदाखेरि प्रिन्सिपल सरको मनमा छुँदैन भने तपाईँ सम्पत्ति होइन, दायित्व हो। तपाईँ जाँदा प्रिन्सिपल सरका आँखाबाट आँसु आउँछन् भने, बच्चाका आँखाबाट आँसु आउँछन् भने, अभिभावकको बाहिर भिड लाग्छ भने, सम्पूर्ण विद्यालय व्यवस्थापन म्याम म के गरौँ जसको कारणले गर्दा तपाईँ यहाँ बस्नुहुन्छ, प्लिज बस्नुहोस्, आज 15,000 खानुभएको छ बरु 30 बनाउँछु म्याम भन्ने परिस्थिति सिर्जना हुन्छ भने तपाईँ हामी सम्पत्ति हौँ। ए यो मान्छे गए ठिक हुन्थ्यो भन्यो भने हामी दायित्व हौँ। त्यस कारणले गर्दा तपाईँ सम्पत्ति बन्नुहोस्, स्यालेरीको चिन्ता नमान्नुहोस्, स्यालेरी आफै बढ्छ।